शेरबहादुर देउवा, आर्चु राणा, गगन थापा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, सुशीला आमी, महेश बस्नेत, योगेश भट्टराई अनि तपाईँहरूको अहिलेको गृहमन्त्री छ नि रमेश लेखक, सूर्य थापा, यिनीहरूबाट देश बन्दैन, बन्दैन, बन्दैन। तपाईँहरूले अब 2084 सालमा यिनीहरूलाई भोट दिनु हुँदैन, किनभने यत्रो 30-40 वर्षसम्म पनि यिनीहरूले देश विकास गरेनन्, भ्रष्टाचार मात्रै गरे, आफ्ना आफन्तहरूलाई मात्रै कुर्सीमा पुर्याए, राम्रो काम गर्नेहरूलाई कुर्सीबाट हटाए। हेर्नुहोस् त, कुलमान घिसिङ यस्तो राम्रो मान्छेलाई हटाएर देशमा लोड सेडिङ सुरु भयो कि भएन भन्नुहोस् त। अनि हार्दा हार्दा गरेको काङ्ग्रेसको एउटा कार्यकर्तालाई देशको गभर्नर बनाइदिए। अनि तपाईँहरूको देश उँभो लाग्छ त? लाग्दैन नि।